बुवाले त गर्छ नि त्यो त।
मान्छे पोले साथीहरू, कस्तो तातेको रे। खानुहुँदैछ रक्सी। सबै 100 अरे नि यहाँको। Hi guys, welcome back to my channel. So साथीहरू, अब चाहिँ हेर्नुहोस् है, हामी चाहिँ गएको मङ्गलबारी बजारमा। बादमा आउँछु हो, यहाँनिर चाहिँ म यस्तो गरम छ साथीहरू हो। अब झन् बजारमा त यति मान्छेहरू भिड हुन्छ कि गरमले चाहिँ शेष पार्छ होला। तर पनि तपाईँहरूलाई चाहिँ म मेरो भिडियोको थ्रुमा देखाउँछु है बजारको हालखबरहरू कस्तो छ के छ भनेर। सो साथीहरू, अब चाहिँ डाइरेक्ट माथि पुगेर रोड भ्यू हजुरहरूलाई थोरै देखाउँछु, त्यहाँदेखि डाइरेक्ट के अरे बजारको भ्यू देखाउँछु है साथीहरू।
चल्छ होइन, युट्युब चल्छ त्यहाँनिर। अब मेरो त एक्लै छु।
हेर्नुहोस् है साथीहरू, यी रोड भ्यूको नजारा चाहिँ यस्तो छ है, हेर्नुहोस् है के कस्तो छ भनेर। हेर्नुहोस् है, पाहाडै पाहाड देखिरहेछ, बेसी घाम लागेर गर्दा त्यस्तो केही भ्यू त देखेको छैन, तर पनि हल्का फुल्का चाहिँ छ नजारा। यहाँ चाहिँ छ खोला। यताको लोकल मान्छेहरूले त देख्नु भएकै हो, प्रायः सबैले देख्नु भएको, तर पनि अब हल्का त यसरी हिँड्दाखेरि त बनाउनु परिहाल्यो नि त, त्यसै कारणले है साथीहरू। यहाँ हेर्नुहोस् है, बजार पुग्ने बेलामा चाहिँ ऊ त्यहाँ हो नि त, यो देखेको चाहिँ बजार हो क्या साथीहरू। यहाँ हेर्नु, ट्राफिकमा अड्क्यो हो, झन् नखोल्यो नि हौ। साथीहरू, अब चाहिँ हामी बजार आइपुगिसक्यौँ हो, मङ्गलबारी बजार आउनै कता कता हुन्छ घुम्ने यता। अब चाहिँ यहाँबाट चाहिँ बजारको एन्ट्री यहाँबाट साथीहरू हेर्नुहोस् है, फ्रुट्सहरू हो। यहाँनिर चाहिँ फलफुलदेखि स्टार्ट हुन्छ नि त यहाँबाट। अब चाहिँ यस्तो डेन्जर भिड हुन्छ साथीहरू। यता अरे किनिहालौँ नि त्यसो भए, किनिहालौँ भनेको नि। यहाँ हो, यहाँ पनि छ त के के दालहरू त।
यहाँ होला हौ, यहाँ हो।
आन्टी छ भन्नुभयो, हेरी हेरी जाउँ न त एकखेप अलिकति हातमा।
यसलाई माथि चाहिँ यसलाई के लाउनु पर्छ? ए, मेरो बुवाले त गर्छ नि त्यो त।
यो नै होला हौ नि।
हो त, यही त हो त मस्याम त।
कसरी हो यो मस्यामको दाल?
200 रुपियाँ केजी।
कति भन्नुभयो आमाले? आधी केजी भन्नुभयो, 100 रुपियाँ भन्नुभयो होइन?
100 रुपियाँ।
दिनु न यो आधी केजी। साथीहरू, यहाँ चाहिँ हामी चाहिँ मस्यामको दाल किनेको आन्टीकोबाट।
किनेमा कसरी केजी हो?
डल्ले पनि लानुपर्छ कि क्या हो? रातो खालको भएको हुन्छ नि, काँचो रहेछ नि, हेरौँ ल।
तपाईँलाई त 10 रुपियाँ दिनु पऱ्यो नि मैले।
हरियो नै राम्रो तर।
हरियो राम्रो होइन, भेनिगरमा झुनाएर राख्यो भने, हालेर राख्यो भने मिठो
ए टमाटर ल्याउनु छ नि, म तिमीलाई दिन्छु, आइसी छ नि त मेरो।
हुन्छ। यहाँ चाहिँ किनेमा कति कसरी केजी अरे किनेमा चाहिँ?
500 अरे हौ।
साथीहरू, किनेमा चाहिँ यहाँ 500 रुपियाँ केजी छ है।
यो चाहिँ अर्ग्यानिक
अब चाहिँ म दाम पनि भन्नु पऱ्यो है। यो चाहिँ के अरे 200 रुपियाँ केजी हो मस्यामको दाल।
मस्याम हो।
बाजेले अङ्कलले चाहिँ यहाँ लगाइँदैछ मलाई, पण्डितजीले चाहिँ।
अलि राम्रो हालिदिनु ल।
खसीको त हेर्दाखेरि त रातो रातो राम्रो रहेछ नि। कसरी केजी हो खसीको मासु चाहिँ अहिले?
700। अलि राम्रो हालिदिनु ल त।
सबै मासुहरूको दोकान छ है, माछा रहेछ। यहाँनिर चाहिँ कस्मेटिक दोकान। भाउजू कताबाट किन्नु छ हौ? लसुन रहेछ है, लसुन प्याज।
सस्तो दिने जग्गामा लान्छु,
साथीहरू, हामी चाहिँ अब सस्तो दिने जग्गामा गएको।
चिनेको
उता पनि पाउँछ, प्याज पनि पाउँछ। यस्तो छ है साथीहरू बजारको नजारा चाहिँ हेर्नुहोस् है, भिड हो। म चाहिँ लसुन किन्न अब कति अरे?
40।
यहाँ लसुन किनेको
कति ल्याउनु भनेको? एक आधी केजी ल्याउनु भनेको होइन?
खोइ कति भन्नुभयो?
आधी केजी
हुन्छ, आधी केजी लानु
कम्ती गर ल। ए कम्ती गर न हौ, म त सधैँ तिम्रोबाट लान्छु त।
भयो, पुग्छ होला, त्यतिले पुग्दैन।
100को ल्याउनु भन्दै थियो, आधी केजी लैजाऊ न, 80 रुपियाँ भइगयो त।
साथीहरू हेर्नुहोस् है, डिस्काउन्ट गरेर चाहिँ 30 रुपियाँ केजीको प्याज हामीले चाहिँ 2 केजी 50 रुपियाँमा, 25 रुपिस गरेर हेर्नुहोस् है, 2 केजी लाने तपाईँ पनि बोक्नु तपाईँलाई पुरा अप्ठ्यारो हुँदैन?
अझै एउटा ढाकिदेऊ त भैया। म पनि 2 केजी लैजाउँ कि क्या हो नि, त्यस्तै गर्नुपर्छ होला हौ, घरिघरि के आउनु हुन्छ। के पनि अब बेसी छैन त सामान, यति नै हरियो पऱ्यो लाँदिनँ म। छ हरियो।
अब एक त्यहाँ घुम्नुपर्छ। यति नै हो नि, अरू त छैन त सामान। खालि उता किन्नु छ, डल्ले खोर्सानी हेर्नु छ नि।
अह, यति नै हो। अँ, ठुलो ल्याएको थियो भयो खाजा चाहिँ।
ब्याग चाहिँ योपालि चाहिँ दामी बोकेर आउनु भयो।
अब सबै
यस्तो ब्याग नि, यो त उता हामीले मेलामा जाँदाखेरि किनेको होइन। यहाँ हेर्नुहोस् साथीहरू, सब्जी चाहिँ यस्तो फ्रेस फ्रेस, त्यही त फ्रेस फ्रेस सब्जीहरू छ यहाँनिर चाहिँ। सब्जी नाथे त कति पाउनै पाउने।
फुलबन्दा भेन्डी त अस्ति लगेको छु मैले। भयो नि तिम्रो सब्जी होइन?
अँ सक्यो, गरम भयो।
कसरी?
खिरा पण्डितजीबाट टिका लगाएको साथीहरू, हेर्नु न, बिचमा पो लगाइदिएछ मलाई त।
अँ, अहिले त घरमै फल्छ टमाटर। उहाँ बन्दाकोपी फुलकोपी घरमा एक एक बस्ता दिन्छ, 80 रुपियाँ बस्ता।
अँ 100 रुपियाँको एक बोरा, फलाको डब्बा आउँछ।
त्यतिखेर पनि अस्ति सस्ता दिएको, गाईको लागि नै खाँदैछ मान्छेले, खानै छोड्यो।
अब चाहिँ हाम्रो चाहिँ यता सब्जीको सबै कुरो भइसकिसक्यो हो। भाउजूले चाहिँ यहाँ खानुहुँदैछ। र अब चाहिँ हामी लुगा दोकानतिर आएको है साथीहरू, हेर्नुहोस् है लुगाहरू चाहिँ कस्तो कस्तो के के छ। यस्तो स्कर्ट पनि किन्नु मन परिरहेको थियो, त्यो साह्रै उ त्यो रहेछ हौ।
तिम्रो थियो त वाइट अन्त।
छ अब अर्को कलरको भिड छ साथीहरू, भिड, यता पनि भिड, उता पनि भिड। यो मजाको रहेछ ड्रेस, हेर्नु न है, कुर्ती मजा मजाको रहेछ। साथीहरू हेर्नुहोस् है, यहाँनिर चाहिँ 100 रुपिसवाला लुगा सबै 100, सबै 100 अरे नि यहाँको। अँ दामी दामी रहेछ हौ।
वाइट प्रिन्ट जाँदैन नि यो चाहिँ।
आयो जय मसी कम्पनीको माल।
घर बस्नु लगाउनु चाहिँ शीतल शीतल लुगाहरू रहेछ हो। अब हामी पनि किन्नुपर्छ यहाँबाट।
आउनुहोस्।
जुडियोहरूको पो रहेछ त, सबै 100 साथीहरू। यो पनि मजाको रहेछ हेर्नु न है।
1 2 3 400 आयो।
हेर्नुहोस् साथीहरू, पनि यस्तो हो, डेन्जर छ हो। आफूले आउनु है। अब चाहिँ यहाँबाट निस्केको हामी साथीहरू, एकदमै बेसी भिड, भिड बेसी भएर चाहिँ खै भइहाल्यो, म पनि बोक्छु एकपट्टि।
होइन, भयो, अलिकति भाँडो।
अब चाहिँ यहाँबाट निस्केको, साह्रै बेसी गरम भएर मऱ्यो। भाउजूको बोकाइजाने कोही बेला मान्छेहरू पनि तर्सिन्छ होला। आयो साथीहरू, बेसी भिड भएर दुईजना मिलेर बोकौँ भन्दा पनि नसक्ने बाटो भएर हो। अब चाहिँ निस्केको।
ए लगाएर पर्दैन।
हेलमेट चाहिँ नलगाइ हुन्छ। अब चाहिँ
अब बस्न पर्ने नि उहाँ ट्राफिक।
अब भगवान् सिट पोले साथीहरू, कस्तो तातेको रहेछ। आथा पोलेन भाउजू, पोल्यो पोलेर त एक सर्ट पार्नु त।
बोल्यो नि।
यहाँ हेर्नु है भाउजूले खानुहुँदैछ रक्सी, के भन्नु रक्सी। म एक सर्ट पार्छु त्यहाँदेखिको जाउँ। हो यहाँनिर चाहिँ हामी खाने हो पुच्का है, अमिलो पुच्का खाइन्छ, अलिकति फ्रेस हुन्छ त्यस्तो घाममा। त अङ्कल कति हो? 10 रुपियाँ कतिवटा हो?
पाँचवटा।
पाँचवटा। आउनु भाउजू, दुईवटा बनाइदिनु त, दुईवटा हो, पिरो गरेर बनाइदिनु है, अमिलो पिरो चट्टसँगको भने जस्तै हो। खाने पक्का दिनु, उसलाई पनि 10 रुपियाँको दिनु न। ए प्लेट पो त नि।
कतिवटा बाबा सकाएपछि सोध्नु ल।
खानु खानु छिटो। साथीहरू हेर्नुहोस् है, हामी चाहिँ घरमा आएर पनि हो, बजारबाट साह्रै गरम भयो र यो चाहिँ मैले बनाएको हो ब्लु लगुन। भाउजू कस्तो भयो?
एकदम दामी, फ्रेस।
मालिदी मन पर्यो?
आमामामा, के हो के हो?
आलु वाली हो मा चाहिँ।
आलु हो म त झन्।
माली आलु वाली चिसो चिसो हो। र साथीहरू अब चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि खाएर चाहिँ अब चाहिँ ढल्किरहेको छु, साह्रै थाक्यो। सो साथीहरू आजको लागि यति नै। राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् र फलो गरिदिनुहोस् साथीहरू। Thank you for watching, see you in next video, bye bye. अंशिकाले पनि भन्छु लु, के के भन्नुपर्छ लास्टमा भन्दैन।
के भन्नु?
अब see you in next video, like गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न छिटो।
नआउँदैन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। Bye bye.